ऐतिहासिक दूधमती नदी सौन्दर्यीकरणका लागि प्रदेश 2 सरकारले यसै आर्थिक वर्षमा 3 करोड रुपियाँ खर्च गर्ने भएको छ। मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत नदीको सौन्दर्यीकरण गरिने कार्य सुरु भएको हो। नदीको डिपिआर बनाउने कार्य सुरु भइसकेको र जनकपुर धामको बसबिट्टीदेखि मौनी बाबाको स्थानसम्म पहिलो चरणमा कार्य गरिने योजना रहेको छ।
दूधमती रिभरलाई चाहिँ सौन्दर्यीकरण गर्ने कार्यक्रम प्रदेश सरकारले यसपालि चाहिँ प्राथमिकताको क्रममा राखेको छ र यसै सिलसिलामा हामी आज चाहिँ स्थलगत भ्रमण गरेर जम्मै सरोकारवालाहरूको चाहिँ रोहबरमा हामीले चाहिँ वाकवे सर्वे गर्यौँ र भोलिदेखि चाहिँ दूधमती नदीको उकास गर्ने क्रममा हामी अमिन खटाउन गइरहेछौँ।
त्रेताकालीन इतिहास बोकेको यो नदी धनुषाको क्षीरेश्वरनाथ नगरपालिका 5 सखुवामा उद्गम भई जनकपुर धाम हुँदै महोत्तरीको मटिहानीसम्म प्रवाहित हुन्छ। माता सीतालाई दुध खुवाउन कामधेनु गाई आएको सोही गाईको दुधको धाराले यो नदी बनेको धार्मिक मान्यता रहेको छ। कुल 46 किलोमिटर लम्बाइको दूधमती नदी मिथिलाञ्चलकै सबैभन्दा पुरानो नदीहरूमध्ये एक हो। यो नदीलाई हिन्दू धर्मावलम्बीले पवित्र मान्दै स्नान, देवकार्य, पितृकार्य गर्ने महत्त्वपूर्ण स्थलका रूपमा लिने गरेका छन्। सौन्दर्यीकरणपछि दूधमती नदी धार्मिक मात्र नभएर महत्त्वपूर्ण पर्यटकीय स्थल बन्नेमा प्रदेश सरकार आशावादी समेत देखिएको छ।
यो मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत जोडिएको छ। अब यो हाम्रो दूधमती नदी जुन करिब करिब शाही स्नानको बेलामा 50,000 मान्छे स्नान गर्छन्, त्यो अब हाम्रो विश्वभरि फैलिनेछ र एउटा जनकपुर धामको एउटा टुरिस्टको गन्तव्य स्थलको रूपमा विकास हुने हामीले अपेक्षा गरेका छौँ।
दूधमती नदीको पानी केही वर्ष अगाडिसम्म दुध जस्तै थियो, तर डम्पिङ साइटको रूपमा प्रयोग र भूमाफियाको चलखेलले दूधमतीको अस्तित्व नै अहिले सङ्कटमा परेको छ। नदीमा पानीका साथै जलाधार क्षेत्रको गुणस्तर घट्दै गएको छ भने सांस्कृतिक तथा कलात्मक सौन्दर्यको मान्यता समेत हराउँदै गएको छ। पछिल्लो समय प्रदेश सरकारले सौन्दर्यीकरण गरेसँगै स्थानीयवासीले खुसी व्यक्त गरेका छन्।
यहाँको वासीहरू धेरै यसमा लाग्नुभएछ केही वर्षदेखि, अनि राम्रो बनाएर राख्नुभएछ। अनि यसमा जुन अहिले कार्यक्रमहरू सुरु हुन गइरहेछ त्यसको लागि हामीहरू सबै सम्बन्धित सरकारवालाहरूलाई धन्यवाद दिँदै।
यसैगरी प्रदेश सरकारले भूमाफियाहरूको अतिक्रमणमा परेको दूधमती नदीको अवस्थाबारे जानकारी गराउन नापी कार्यालयलाई पत्र समेत पठाइसकेको छ।
यो नदीलाई संरक्षणका कार्यहरू प्रारम्भ भइसकेको छ र यो सँगै चाहिँ यो एउटा टुरिज्मको सबैभन्दा ठुलो केन्द्रको रूपमा विकास हुने पनि अनुमान गरिँदैछ। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।